हामीसँग हुनुहुन्छ आम जनता पार्टीका केन्द्रीय सचिवालय सचिव रवि कार्कीज्यू, माइती घरमा आउनुभएको छ, हार्दिक स्वागत छ।
धन्यवाद।
के को लागि आउनुभयो त आज विशेष?
यो अहिले जुन यो 3 वर्षको बालिकाको एउटा घटना छ, यसको विरोध कार्यक्रम चाहिँ एउटा सरकारलाई खबरदारी कार्यक्रम छ, त्यसमा सहभागी जनाउन आएको हुँ म।
हजुर,
जस्तो कि पछिल्लो समयमा अब गरिमा चाहिँ चौधरीको निहत्यापूर्ण हत्या भएको छ, बलात्कारी भएर होइन, बलात्कार गरेर त्यस्ता अपराधीलाई कस्तो किसिमको चाहिँ सजाय दिँदा ठिक होला त सर?
हामी न्यायलाई पालना गर्ने मान्छे हौँ, हामी विधिलाई मान्ने मान्छे हौँ। त्यसैले एक नम्बरमा अहिलेको सरकारले चाहिँ संविधानलाई संशोधन गरेर चाहिँ कडाभन्दा कडा कानुन बनाउने प्रयत्नको लागि सरकारले पहल गर्नुपर्छ। अब हामी विपक्षी दलको हैसियतले पनि सरकारलाई हामी यो कुरामा खबरदारी उठाएर, आवाज उठाएर संविधान संशोधनको लागि र यहाँ न्यायको लागि हामी सरकारलाई खबरदारी गर्ने नै छौँ र गर्छौँ पनि।
जस्तो कि पछिल्लो समयमा नेपालमा जस्तो किसिमका हरेक किसिमका काण्डहरू मचिरहेको अवस्था देखिन्छ, विभिन्न किसिमका आपराधिक गतिविधि भइरहेको छ, यो सिस्टममै अलिकति गलत छ अथवा के छ सर, के भएर यसो भएको?
यसलाई सर्वप्रथम त यो दिन प्रतिदिन घटनाका प्रकृतिहरू फरक फरक किसिमले फरक फरक ढङ्गले भइरहेका छन्। यसको लागि पहिलो कुरा चाहिँ राज्यको संयन्त्रले चाहिँ संविधान संशोधन गरेर चाहिँ एउटा कानुनलाई चाहिँ एउटा मजबुत बनाउनुपर्छ। त्यसपछि भन्ने कुरा कुनलाई न्याय दिने, कसलाई के सजाय दिने भन्ने कुरा त्यो कानुनले निर्धारण गर्ने कुरा हो। पहिलो नम्बरमा चाहिँ कानुन संशोधनकै आवश्यकता छ यहाँ।
यो हिजो अस्तिको घटनाभन्दा पनि बिल्कुलै फरक खालको घटना कि संसारमै सायद यस्तो घटना भएको छैनन्। नाबालिका जहाँ 3 वर्षको होइन दुध खाँदै गरेको बच्चाको बलात्कारपछि हत्या गरिएको छ, त्यसमाथि अझै आँखा निकालेको, जिब्रो निकालिएको, यो कुरालाई तपाईँले कसरी हेर्नुभएको छ? तपाईँलाई कस्तो महसुस भइरहेको छ त रवि सर?
यो कुराले जुन यो घटना भयो, यो घटनाले नै हामी स्तब्ध छौँ, हामी भावुक छौँ।
हजुर, ह
हाम्रो यसमा चाहिँ हाम्रो राज्यको सम्बन्धित निकायको गृह मन्त्रालयको यसमा ध्यान जानुपर्छ।
ह
तपाईँको पुलिस प्रशासनमा निष्पक्षता छानबिन गरेर चाहिँ कानुनको दायरामा ल्याएर उसलाई कडाभन्दा कडा कानुनले सजाय दिनुपर्छ भन्ने पक्षमा हामी हौँ।
ह ह ह
यदि कानुन संशोधन गर्नु छ भने केही कुराले बाधा अवरोध रोकेको छैन, दुई तिहाईको सरकार छ, कुनै कुरा कानुन संशोधन गर्नुपर्छ भने केन्द्रमा बसेको सरकारले चाहिँ कानुन संशोधन गरेर भए पनि पीडितलाई चाहिँ न्याय दिनुपर्छ।
जस्तो कि कतिपय मान्छेले के भन्छ भने पछिल्लो समयमा निर्मला हत्या भयो, त्यसपछि त्यहाँ पनि डिसमिस जस्तै भयो होइन, अनि अब यो पनि डिसमिस होला कि भन्ने किसिमको मान्छेले आशंका गरेको छ क्या सर?
यहाँ जे जुन घटना हुन्छ यहाँ घटनालाई राजनीतिकरण गरिन्छ। पहिलो नम्बरमा यो राजनीतिकरण बन्द गर्नुपर्छ। जुन घटना जहाँ घटेको छ त्यसलाई निष्पक्षता छानबिन गर्नुपर्छ। यसलाई कुनै राजनीतिक हस्तक्षेप गरेर त्यो घटनालाई दबाउने कोसिस कुनै पनि पार्टी, कुनै पनि निकायले गर्नु हुँदैन। त्यो कार्यलाई हामी मान्दैनौँ, त्यो कार्य हाम्रो लागि स्वीकार्य छैन।
यो सरकारप्रति तपाईँको आशा अपेक्षा के छ सर? गर्छ यो सरकारले कारबाही गर्छ?
हिजो आम नागरिकले चाहिँ जे अपेक्षा दिएर चाहिँ केन्द्रमा पठाउनु भएको थियो, त्यो जुन अपेक्षा बोकेर चाहिँ रासोपा सरकार केन्द्रमा पुगेको थियो, आज त्यो अपेक्षा अनुसार चाहिँ रासोपा सरकारले काम गरिरहेको अवस्था छैन।
ह
यदि पार्टीको नीतिगत पार्टीका सुधारहरू छन् भने, पार्टीमा कुनै कमी कमजोरी छ भने, पार्टीमा सच्याउनु पर्ने कुनै कुराहरू छ भने रासोपाले सच्याउनुपर्छ। होइन भने दुई तिहाईको सरकार केन्द्रमा बसेपछि आम नागरिकलाई एउटा राज्य भएको महसुस गराउनुपर्छ अहिलेको रासोपा सरकारले।
जस्तो कि पछिल्लो समयमा जेनजी पछाडि बनेका सरकार जेनजीहरूको सरकार हो, आम सर्वसाधारण नागरिकको पनि सरकार हो। अब कुनै पनि हालतमा देशमा कायापलट हुन्छ, परिवर्तन हुन्छ, यहाँ यो देशमा चाहिँ अब आपराधिक हुने कुनै पनि कामहरू हुँदैन भनेर भन्थ्यो, तर जेनजी पछाडि बनेपछि आएका जुन सरकार पनि उही ड्याङको मुला जस्तै भयो नि त, पुरानो जस्तै।
पहिला जुन घटना हुन्थ्यो, पहिला पहिला राज्य षड्यन्त्रले जुन कुराहरू गर्थे, अहिलेको रासोपाले पनि यही घटनालाई, यही प्रविधिलाई ढाकछोप गर्ने काम गरौँ भने जुन घटना भएका छन् यिनलाई ढाकेर कुनै पनि राजनीतिकरण गरेर रासोपाले गर्छ भने त्यसमा हाम्रो घोर आपत्ति छ। हामी विपक्षी दलको हैसियतले पनि रासोपालाई हामी खबरदारी गरेर सही मार्ग दिशामा आउनुहोस्, तपाईँहरूको सचिने बेला हो, कमी कमजोरी छ भने तपाईँहरू सचिनुहोस् भनेर हामीले आवाज उठाइराखेका छौँ।
भर्खरैमा।
तपाईँले प्रतिक्रिया दिनुभयो कि संविधान संशोधन चाहिँ सहज तरिकाले गर्नुपर्छ भन्ने खालको, यो जुन सरकारले गर्न सक्छ भन्ने खालको कुरा गर्नुभयो। संविधान संशोधन गर्दै गर्दाखेरि गरिमा चौधरीको जुन जसरी हत्या गरिएको छ ती अपराधीहरूलाई कस्तो खालको सजाय दिनुपर्छ भन्ने तपाईँको सरकारप्रति माग छ?
अहिलेको संविधानले हाम्रो नेपालमा चाहिँ कुनै पनि बलात्कार केसलाई चाहिँ मृत्युदण्ड दिने कानुन हामीले त्यो निर्माण गरेको छैन, नेपालमा छैन।
हजुर हजुर
हिजोका नीति निर्माण गर्नेहरूले पनि त्यो कानुनलाई केही वास्ता गरेको छैन। अब बनिने कानुनले यस्ता प्रकृतिका घटनाहरूलाई चाहिँ कुन पाटोमा दिँदा चाहिँ न्याय उचित हुन्छ भन्ने खालको संविधान चाहिँ अहिलेको रास्वपा सरकारले, दुई तिहाईको सरकारले चाहिँ संशोधन गर्नु आजको आवश्यकता हो।
कस्तो खालको कारवाही गर्नुपर्छ त यस्तो खालको घटनालाई चाहिँ, यस्तो खालको अपराधीहरूलाई चाहिँ कस्तो खालको कारवाही गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले छिमेकी मुलुकहरूमा नि हेरेका छौँ, छिमेकी मुलुकको कानुनहरू नि हामीले पढेका छौँ। छिमेकी मुलुकहरूमा यस्ता प्रकृतिका घटनालाई चाहिँ तपाईँको दण्ड सजाय बापत चाहिँ विभिन्न सजायहरू हुने गरेको छ। आजीवन कारावासको सजाय हुने गरेको छ, मृत्युदण्डको सजाय हुने गरेको छ। यो अहिले जुन गरिमा चौधरीको एउटा 3 वर्षको नाबालिकामाथि चाहिँ जुन घटना घट्यो, जुन चाहिँ बलात्कारको घटना अहिले बाहिर सार्वजनिक भएको छ, यसले एउटा राज्यलाई पनि एउटा सम्बन्धित निकायको पनि ध्यान आकर्षण गराएको छ। आम नागरिक यसरी आज यो न्याय माग्दै यो ठाउँमा आउँदै गर्दा सम्बन्धित राज्यको निकायले पनि यता हेर्नुपर्ने र यसलाई चाहिँ तपाईँको यो घटनालाई चाहिँ निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हाम्रो
निष्पक्ष त भन्नुभयो, कसरी निष्पक्ष र कस्तो खालको कारवाही हुनुपर्छ, के छ त?
जुन घटना छ
घटना प्रक्रिया कस्तो छ तपाईँलाई थाहा छ? घटना कसरी घटेको छ त्यो तपाईँले चाहिँ एनालाइसिस गर्नुभएको छ कि छैन? के छ?
हामीले भने अनुसार, हामीले घटनामा विवरण देखे अनुसार हामी घटनास्थलमा पुगेका होइनौँ। हामीलाई मिडियाले ल्याए मार्फत, हामीलाई सम्बन्धित निकायले जानकारी गराए अनुसारको जुन प्रकृतिको घटना घटेको छ, जहाँ लगेर चाहिँ तपाईँको शरीरहरूमा चाहिँ विभिन्न चोटपटक लगाएर चाहिँ शरीरमा जुन हाई हतियार युज गरेर चाहिँ जसरी रेप गरिएको छ, एउटा नाबालिकामाथि जुन हुँदै नहुने व्यवहार गरिएको छ भने अहिलेको सरकारले संविधान संशोधन गरेर हुन्छ कि यसलाई चाहिँ कसरी हुन्छ, जस्तो प्रकृतिको घटना घटाएको थियो त्यो मान्छेलाई पनि त्यही प्रकृतिको घटना घटाएर चाहिँ तपाईँको सजाय दिनुपर्छ भनेर हामी जोरदार माग गर्छौँ।
हजुर। भनेपछि तपाईँको जुन रेप गरेर जुन बच्चाको चाहिँ जिब्रो काटिएको कुराहरू छन्, आँखा निकालिएको कुरा छन् होइन, विभिन्न अङ्ग प्रत्यङ्गहरू चाहिँ लगभग लगभग काटिएको अवस्था घटनाक्रम हेर्दै गर्दाखेरि त्यही अनुसारको सजाय कस्तो हुन्छ त? तपाईँलाई कस्तो हुनुपर्छ जस्तो लाग्छ त? अनि
अहिलेको हाम्रो न्याय फितलो छ, कानुन फितलो छ। अहिले हामीले दुई तिहाईको सरकार दिएर केन्द्रमा पठाएका छौँ। यसलाई संशोधन गरेर उहाँहरूले चाहिँ जुन प्रकृतिको घटना घटाएको छ त्यही प्रकृतिको सजाय दिने कानुन चाहिँ संशोधन गरेर उहाँहरूले ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
भने जुन घटना घटाउने जुन अपराधीलाई चाहिँ आँखै निकाल्नु पर्ने तपाईँको भनाइ हो, जिब्रै काट्नुपर्ने तपाईँको भनाइ हो?
जुन एउटा नाबालिकामाथि, एउटा नाबालिका 3 वर्षको नाबालिकामाथि एउटा बुद्धिजीवी बुझ्ने मान्छेले चाहिँ जुन व्यवहार गर्छ भने त्यसलाई पनि आम नागरिकलाई महसुस हुने गरी त्यसलाई पनि सजाय दिनुपर्छ भन्ने मेरो भनाइ।
हजुर। कस्तो खालको सजाय पाउनु पर्यो तपाईँ?
त्यसलाई सजाय भनेको अहिले कानुनले दिने सजाय त्यो छैन भने कानुन संशोधन गरेर भए पनि उसलाई जुन प्रकृतिको घटना घटाएको थियो त्यही प्रकृतिको घटना घटाउने गरी चाहिँ उसलाई सजाय दिनुपर्छ कानुनले।
हजुर हजुर
जसरी चाहिँ जिब्रो काटिएको थियो, जसरी आँखा निकालिएको थियो, जसरी गरिएको थियो, त्यही प्रकृतिको घटनालाई चाहिँ तपाईँको यसलाई चाहिँ महसुस हुने गरी चाहिँ अहिलेको कानुनले संशोधन गरेर भने पनि न्याय दिनुपर्छ भन्ने पक्षमा म हो।
हजुर त्यो खालको चाहिँ कारबाही गर्दै गर्दाखेरि चाहिँ आम नेपाली समाजमा चाहिँ घट्ने घटनाहरू चाहिँ न्यूनीकरण हुन्छ भन्ने तपाईँको भनाइ?
यस्ता घटना यी त नमुना उदाहरणीय मात्रै हुन्।
हजुर। हो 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 हजुर
विगतदेखि अहिलेसम्म आइपुग्दा यस्ता घटना धेरै घटिसकेका छन्, तर पनि राज्यको संयन्त्रले अझै पनि सहनशीलता र अझै पनि यता खबरदारी गरेर यो घटनालाई चाहिँ तपाईँको वास्ता गरेन भने यस्ता घटना भोलि नघट्लान् भन्न सकिन्न।
हो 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 हजुर।
त्यसैले बेलैमा राज्य सतर्क हुनुपर्छ।
हो
राज्यले यतातिर ध्यान दिएर कानुनलाई संशोधन गरेर चाँडोभन्दा चाँडो चाहिँ न्याय दिने काम राज्यले गर्नुपर्छ भन्ने पक्षमा म छु।
हो। अन्तिममा अहिलेको सरकारलाई यो सम्बन्धित घटनाको बारेमा विस्तृत भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
हामी जुन घटना घटेको छ, जति पीडितहरू अहिले बाटामा आउनु भएको छ, पीडितको महसुस त भोग्नेलाई थाहा हुन्छ, केन्द्रमा बसेको सरकारलाई थाहा हुँदैन। त्यसैले सरकारलाई हामी विपक्षी पार्टीहरूको हैसियतले, विपक्षी दलको हैसियतले पनि हामीले खबरदारीका आवाजहरू उठाएर हुन्छ कि गृह मन्त्रालयमा चाहिँ हाम्रा ज्ञापन पत्रहरू बुझाएर हुन्छ कि पुलिस प्रशासनमा हामीले निष्पक्षता छानबिनको लागि माग गरेर हुन्छ कि हामी न्यायालयसम्म पुगेर भए पनि यो पीडितले चाहिँ न्याय पाउनुपर्छ भनेर हामी लागि पर्छौँ।
हस् त, धन्यवाद रवि सर।
धन्यवाद।
हस्।